यस च्यानलका भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी थिच्नुहोला।
भिजिट नेपाल 2020को कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले हामी जुन गाकुसेहरू विद्यार्थीहरू भेला परेर प्रोग्राम हामी प्रमोट गरौँ भनेर लागि परेको छौँ। विद्यार्थीहरूमा अलिकति जुन अहिले विद्यार्थीहरूले भोगिरहेको समस्याहरू छ या भनौँ नेपालबाट आउने विद्यार्थीहरूले जुन आउन पाइरहेको छैनन् या यहीँ भइरहेको विद्यार्थीहरूले पनि जुन एक किसिमको समस्या भोगिरहनु परेको छ नि, त्यो समस्यालाई निर्मूल गर्नलाई र त्यो समस्यालाई समाधान गर्नको लागि अझै अलिक बढी पहल गरिदिनु हुनको लागि आइएचएनओ, एनआरएनए जापान र एम्बेसी अफ नेपालमा एकदमै धेरै अनुरोध गर्न चाहन्छु। अब एज एन इन्डिभिजुअल मैले भिजिट नेपाल 20लाई कसरी हामीले प्रमोट गर्न सकिन्छ भनेर भन्नुपर्दाखेरि चाहिँ मैले भन्नुपर्दाखेरि भिजिट नेपाल 2020 चाहिँ एउटा टुरिज्म प्रमोट गर्ने क्याम्पेन मात्र नभएर हाम्रो देश नेपाललाई संसारभरि चिनाउने एउटा ठुलो अपर्च्युनिटी पनि हो जस्तो लाग्छ। किनभने संसारमा जो धेरैजना मान्छेहरू छन् जसलाई नेपालको बारेमा केही इन्फर्मेसनै थाहा छैन क्या, जसलाई नेपालको बारेमा थाहा छ उहाँहरूलाई नेपालमा सगरमाथा छ भन्ने थाहा होला, धेरैलाई अब लुम्बिनीमा गौतम बुद्ध जन्म भएको छ भने थाहा होला, तर त्यो बाहेक अरू केही पनि थाहा छैन। त्यही भएर हामीले चाहिँ सकेसम्म हुन्छ नि यो चाहिँ नेपाल भिजिट नेपाल 2020 प्रमोट गर्ने यो त नेपाल गभर्मेन्टको मात्रै काम हो या त एम्बेसी नेपालको मात्रै काम हो या एनआरएनए जापानको मात्रै काम हो भनी नसोचिकन हामी सबैले आफ्नो ठाउँबाट 100% इफोर्ट दियौँ भने चाहिँ अवश्य पनि हामीले हाम्रो देशलाई संसारभरि चिनाउन सक्छौँ। र हामी सबलाई थाहा छ कि जुन दिन संसारभरिको मान्छेले हाम्रो देश नेपाललाई चिन्छ त्यो दिन बल्ल हामी नेपालीलाई चिन्ने हो, त्योभन्दा अगाडि नेपालीलाई चिन्दैन होइन। अब मैले व्यक्तिगत रूपमा 2020 जुन भिजिट नेपाल 2020 जुन प्रोग्राम छ यसलाई प्रमोट गर्न देखेको केही कुराहरू छन् जुन म सजेस्ट पनि गर्न चाहन्छु उहाँलाई। यसमा चाहिँ तिनवटा स्पेसल फ्याक्टरहरू छन् होइन। Number one, like social networking site. अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने सोसल नेटवर्किङ साइट यति स्ट्रङ भइसकेको छ कि तपाईँको कुनै पनि सानोभन्दा सानो इन्फर्मेसनलाई विदिन 24 our world wide viral गरिदिन सक्छ होइन। अब हामीले फेसबुक, इन्स्टाग्राम, युट्युब अथवा भनौँ अहिले त रिसेन्टली भाइरल भएको टिकटक होइन या जापानमा सर्वाधिक युज हुने लाइन, यसको थ्रुबाट अन अ डेली बेसिस केही न केही इन्फर्मेसनहरू हामीले फ्लो गर्न सक्यौँ भने चाहिँ जहाँसम्म लाग्छ मैले ह्युज पपुलेसनलाई चाहिँ हामीले यो टार्गेट गर्न सक्छौँ जस्तो लाग्छ। किनभने अब आफै भन्नुहोस् न, हाम्रो एम्बेसी अफ नेपाल इन जापानको फेसबुक पेजमा मात्रै आज बिहानको डेटसम्ममा 18,367 फलोवर्स छ क्या, 18,367 फलोवर्स। अब तपाईँहरू आफै सोच्नु न, एम्बेसीले अथवा एम्बेसी अफ नेपालको अफिसियल फेसबुक पेजमा कुनै एउटा भिजिट नेपाल 2020 सम्बन्धी कुनै एउटा पोस्ट गरियो र त्यो पोस्टलाई 18,000 मध्येमा 10,000 जनाले मात्रै फरवर्ड गरिदिनु हो अथवा सेयर गरिदिनु भने कति ठुलो मासमा त्यो इन्फर्मेसन पुग्न सक्छ त, कति धेरै कुराहरू हाम्रो नेपालको बारेमा मान्छेलाई हामी सुनाउन सक्छौँ। त्यसमा त्यही भएर हामीले एउटा टिम बनाएर त्यसमा पनि फोकस गर्नु जरुरी छ जस्तो लाग्छ। तर मैले यहाँनिर देखेको एउटा सानो ड्रब्याक चाहिँ के देखेँ भन्दाखेरि आजको डेटसम्म पनि एम्बेसी अफ नेपाल इन जापान भनौँ या एनआरएनए जापान भनौँ, कुनै पनि संस्थाको अफिसियल फेसबुक पेज या अफिसियल वेबसाइटमा चाहिँ भिजिट नेपाल 2020को वेबसाइटको लिङ्क हालेको देखिनँ मैले है। किनभने जो कोही व्यक्तिले एनआरएनए जापान अथवा एम्बेसी अफ नेपाल इन जापानको अफिसियल फेसबुक पेज या वेबसाइट हेर्नुहुन्छ, त्यहाँ गएपछि उनीहरूले भिजिट नेपाल 2020को वेबसाइटको लिङ्क त पाउनु पऱ्यो नि, त्यसबाट त बल्ल इन्फर्मेसन पुग्छ नि होइन। त्यही भएर त्यो चाहिँ तपाईँहरूले सबैभन्दा प्रायोरिटीमा राखेर पहिला हालिहाल्नको लागि अनुरोध गर्न चाहन्छु। अब त्यसपछि भन्नुपर्दाखेरि जुन जापानमा सर्वाधिक हुने लाइन है, लाइनमा पनि तपाईँले गएर अथवा नेपाल अथवा नेपाल लाइक सम्बन्धी रेकोको सम्बन्धी कुनै पनि एउटा कुरा निहोन्गोमा गएर सर्च गर्नुभयो भने त्यहाँ पनि 0% हो, लाइनमा कुनै पनि छैन। किनभने लाइन जुन जापान हरेक जापानिज व्यक्तिले युज गर्छ त्यसमा त झन् एकदमै हामीले प्रायोरिटीका साथ भिजिट नेपाल 2020को बारेमा हाम्रो नेपालको बारेमा इन्फर्मेसन हामीले राख्नु जरुरी छ नि त, त्यो पनि तपाईँहरूले फोकस गर्नुपर्ने जस्तो लाग्छ है। किनभने हामीले हाम्रो नेपाललाई प्रमोट गर्नको लागि अहिलेको यो 21st सेन्चुरीमा, अब त भनौँ 22nd century लाग्न लागिसक्यो, अहिलेको यो टाइममा सहर सहरमा घर घरमा गएर प्रमोसन गरिरहनु पनि आवश्यक छैन कि हामीले यहीँ बसेपछि मान्छेको हात हातमा आँखा अगाडिको स्क्रिनमा हामीले नेपालको बारेमा र भिजिट नेपाल 20को इन्फर्मेसन बारेमा पुऱ्याइदिन सक्छौँ होइन। त्यही भएर त्यसको लागि चाहिँ हामीले अलिकति लाइक फोकस गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा भनेको अब एज एन इक्जाम्पल नर्मल्ली तपाईँहरू पोखरा घुम्न जानु भयो भने पोखरामा तपाईँहरू कहाँ बस्ने भन्नुभयो भने तपाईँले मोबाइल निकाल्नुहुन्छ, गुगलमा गएर like best hotel to stay in Pokhara भनेर सर्च गर्नुहुन्छ होइन। अहिलेको जेनेरेसन सबैजना त्यहाँ हेर्नुहुन्छ, केही अप्सनहरू आउँछ, त्यसमा कम्पेयर गर्नुहुन्छ, बस्न राम्रो, फेसिलिटिज पनि राम्रो र कस्ट पनि एफोर्डेबल भयो भने कन्ट्याक्ट गर्नुहुन्छ र प्रोभाब्ली तपाईँ त्यहीँ गएर बस्नुहुन्छ। तर एउटा जापानिज व्यक्तिले निहोन्गोमा गुगलमा गएर के हाल्यो, नर्मल वर्ड भनौँ न होइन, नर्मल फुचमा कुरा गर्दाखेरि अब खाइखाइ रेको सुसुमे कुनी भनेर हान्यो, त्यो हानी हेर्नुहोस् गुगलको फर्स्ट पेजको कुरा सोध्नुहोस्, फोर्थ फिफ्थ सिक्स्थ पेजमा पनि हाम्रो नेपाल अथवा भिजिट नेपाल 2020 क्याम्पेनको बारेमा केही पनि इन्फर्मेसन देखिँदैन कि। जबकि हामीलाई राम्रोसँग थाहा छ कि जो दिखता है वही बिकता है। अब यदि हाम्रो इन्फर्मेसन त्यहाँ देखिँदै देखेन गुगलमा भने उनीहरूले कसरी थाहा पाउने र कसरी नेपाललाई चुज गर्ने उनीहरूले भ्याकेसन अथवा घुम्न जानको लागि होइन। अब त्यसको लागि चाहिँ हामीले एउटा कस्तो हुन्छ नेटवर्किङ फिल्डमा एसइओ भन्ने हुन्छ क्या, एसइओ अर्थात् सर्च इन्जिन अप्टिमाइजेसन, जसको हेल्पबाट चाहिँ हामीले के गर्न सक्छौँ भने कुनै पनि जापानिज व्यक्तिले निहोन्गोमा गुगलमा गएर विदेश घुम्न जाने अथवा केही सम्बन्धी टुरिज्म सम्बन्धी भनौँ न, कोहीलाई टुरिज्मसँग रिलेटेड केही कुरा सर्च गरेर गुगलमा गएर भने हामीले एसइओको हेल्पबाट चाहिँ हाम्रो टुरिज्म जुन भिजिट नेपाल 2020को वेबसाइट छ त्यसलाई चाहिँ फर्स्ट पेजको नम्बर 1मा नभए पनि नम्बर 2 अथवा नम्बर 3मा ल्याउन सक्छौँ क्या। त्यो त्यति धेरै एक्सपेन्सिभ छैन, इभन हामीले यहाँ बसेर नेपालकै कुनै वेबसाइट कम्पनीहरूको हेल्पबाट पनि गराउन सक्छौँ। टाइम लाग्ला, लाइक 2-3 मन्थ्स लाग्ला, बट टाइम 2-3 मन्थ्समा हामीले यदि हाम्रो वेबसाइटलाई त्यतिमा नम्बर लाइक टप फर्स्ट पेजमा ल्याउन सक्यो भने पनि सायद हामीले अलिकति धेरै मासमा रिच आउट गर्न सक्छौँ जस्तो लाग्छ। अब मुभिङ अन सेकेन्ड फ्याक्टरको कुरा गर्दाखेरि कलेज एन्ड युनिभर्सिटिज, डेफिनेटली होइन, कुनै पनि नयाँ ठाउँ घुम्नुपर्छ, नयाँ कुराहरू एक्सप्लोर गर्नुपर्छ, एडभेन्चर गर्नुपर्छ भन्ने चाहिँ कसमा हुन्छ भन्दा युथमा हुन्छ बढी होइन। अब युथहरू कहाँ पाइन्छ, लाइक म्याक्सिमम् लाइक अब नम्बर अफ युथ भनेर भनौँ भने युनिभर्सिटिजहरूमा। अहिलेको तपाईँ रिसेन्ट तपाईँले लास्ट 2019को मात्रै आर्टिकल हेर्नुभयो भने टोकियो युनिभर्सिटीमा मात्रै ग्रेजुएट र अनग्रेजुएट र ओभरअल स्टुडेन्ट्स गरेर लगभग 28,000भन्दा बढी स्टुडेन्ट छ अरे क्या टोकियो युनिभर्सिटीमा मात्रै। अब यदि टोकियो युनिभर्सिटीमा मात्रै 28,000जना स्टुडेन्ट छ भने अब सोच्नुहोस् जापानको अरू ठुलो युनिभर्सिटीहरूमा 5-6वटा गऱ्यो भने कति मासमा हाम्रो त्यो हामीले रिच गर्न सक्छौँ। हाम्रो हुनुहुन्छ एकजना डक्टर वैकुण्ठ भट्ट सर हुनुहुन्छ होइन, उहाँले मात्रै जापानको मोर देन 3 टप युनिभर्सिटिजहरूमा एज अ लेक्चरको रूपमा पढाइरहनु भएको छ क्या मिस्टर डक्टर वैकुण्ठ भट्टाचार्य। अब उहाँहरू जस्तो व्यक्तित्वको हेल्पबाट हामीले त्यो युनिभर्सिटीहरूमा 30 to 40 minutes अथवा भनौँ केही सानोभन्दा सानो मात्रै एउटा हाम्रो क्याम्पेनको बारेमा प्रमोसन राख्न सक्यो भने हामीले कति ठुलो युथलाई टार्गेट गर्न सक्छौँ त। किनभने अब त यासुमीहरू आउँदैछ, नाचु यासुमी, हारु यासुमी, पुयु यासुमी भ्याकेसन आउँदैछ नि त। अब स्टुडेन्टहरू ग्रुप बनाएर कोरिया जाउँ, थाइल्यान्ड जाउँ, बाली जाउँ भन्न सक्ने कि टुरिस्टहरूले भोलि किन हामी नेपाल जाने भन्नु नै सक्छ नि। त्यही भएर हामीले स्टुडेन्टहरूलाई पनि केही न केही हामीले अलिकति टार्गेट गरेर मोटिभहरूलाई हुन्छ नि एउटा प्लान बनाएर स्ट्राटेजी बनाएर गर्न सक्यो भने सायद त्यहाँबाट हामीले केही डेफिनेटली फाइदा पाउन सक्छौँ। अनि थर्ड र लास्ट फ्याक्टर चाहिँ अलिकति इम्पोर्टेन्ट छ होइन, भन्नुपर्दाखेरि जुन जापानमा हुँदैवाला छ 2020 ओलम्पिक, 24 जुलाईमा जुन हुँदैछ जापानमा 2020 ओलम्पिक, यो चाहिँ हाम्रो लागि एकदमै like one of the huge opportunity that we have क्या हुन्छ नि। किनभने लास्ट मन्थ मैले एउटा न्युजमा हेरेको थिएँ, जापानले 2020 ओलम्पिकमा मात्रै अल अराउन्ड the वर्ल्डबाट लाइक 20 to 40 million टुरिस्टहरू जापान आउँछ भनेर एस्टिमेट गरिरहेको छ क्या, 20 to 40 million tourist. अब तपाईँहरू आफै लाइक हुन्छ नि एकचोटि सोच्नुहोस्, 20 to 40 million टुरिस्टबाट हामीले 20% टुरिस्टलाई मात्रै हामीले ग्र्याब गर्न सक्यो भने that's a huge number for us क्या होइन। त्यही भएर त्यो कुरालाई चाहिँ हामीले एकदम माइन्डमा राखेर स्ट्राटेजी बनाएर अब के गर्छ, we still got like few months time. So हामीले अब हुनसक्छ नि अब के गर्न सकिन्छ, जस्तै अब गेमहरूमा भोलिन्टियरहरू खटाउने हो कि राम्रो राम्रो गेमहरूमा, अथवा भनौँ लाइक एयरपोर्टहरू बाहिर जुन पब्लिक ट्रान्सपोर्टेसन हुन्छ, बस ट्याक्सिजहरू, त्यसमा हामीले कुनै प्याम्पलेट्सहरू बाँड्ने या हाम्रो टी सर्टहरू या हाम्रो ब्यानर्सहरू कुनै राख्ने हो कि। अझ सबभन्दा बेस्ट चाहिँ मैले सोचेको चाहिँ है, अब अथोरिटी पाइन्छ पाइँदैन थाहा छैन, तर हाम्रो जुन भिजिट नेपाल 2020बाट सिम्बोल छ यति म्यास्कोट, हामीले इन्टरनेसनल एयरपोर्टमा सानो एउटा यति म्यास्कोट मात्रै राखिदिन सक्यौँ भने डेफिनेटली टुरिस्टहरूले आउँछ। यति म्यास्कोट त हाम्रो अलिकति हेर्दा पनि युनिक छ, अलिकति के हो जस्तो छ उनीहरूलाई हुन्छ त क्युरियोसिटी त, उनीहरूले हेर्छ के हो भनेर एटलिस्ट सोध्ला कसैलाई, त्यो इन्फर्मेसनबाट उनीहरूले यदि थाहा पायो भने तपाईँहरू आफै सोच्नुहोस् न, टोकियो ओलम्पिकमा जुन ओलम्पिक जुन गेम हुँदैछ यति यसको टिकट यति एक्सपेन्सिभ छ होइन, त्यति एक्सपेन्सिभ टिकट काटेर एउटा टुरिस्ट विदेशबाट जापान आएर टोकियो जस्तो एक्सपेन्सिभ सिटीमा बसेर 10 to 15 days जति बसेर ऊ फर्किन सक्छ भने हाम्रो नेपाल जुन सुन्दरताको लागि यति धनी छ होइन, जति धेरै कुराहरू छन् हाम्रो देशमा घुम्नको लागि, त्यस्तो राम्रो देशमा त्यति एफोर्डेबल सस्तो प्राइसमा उसले घुम्न पाउँछ भने डेफिनेटली ऊ जान्छ होला नि त होइन। त्यही भएर हामीले त्यो टुरिस्ट जुन आउँदैछन् जापानमा हामीले त्यसलाई पनि टार्गेट गर्नुपर्छ जस्तो लाग्छ है। अनि अर्को कुरा भनेको के हुन्छ भने अब एनआरएनए जापानमा हाम्रो नवनियुक्त अध्यक्षजी हुनुहुन्छ होइन, उहाँसँग एउटा परामर्श त नभनौँ, यस कुरामा कुरा गर्दाखेरि हामीले जुन लास्ट इयर चुनाव भयो एनआरएनए जापान, त्यस टाइममा चाहिँ हामीले धेरैजना सायद almost every member from the NRNA Japan होइन सबैले लाइक तपाईँहरूको एनआरएनए मेम्बरसिप रिन्यू गर्नुहोस् अथवा चुनावमा भोट गर्नुहोस् भनेर हामीले एसएमएस पाएको थियौँ, पर्सनल नोट है, अन पर्सनल नोट। अब यदि हामीले चुनावको लागि त्यत्रो एसएमएस पाउन सक्छौँ भने हामीले यत्रो ठुलो क्याम्पेन छ भिजिट नेपाल 2020को, एयु, सफ्ट ब्याङ्क, डोकोमोहरूसँग कन्सल्ट गरेर सबै जापानिजलाई नसके पनि केही जापानिजहरूलाई चाहिँ हामी मोबाइलमा एसएमएस पठाइदिउँ न, सानो निहोङ्गोमा केही ल्याएर भिजिट नेपाल 2020को वेबसाइट हालेर हामीले त्यति भिजिट नेपाल 2020को वेबसाइट हालेर पठाइदिनु सक्ने एसएमएस मात्रै भन्यो भने सायद त्यसले जुन जापानिजहरूसँग टाइम हुँदैन बसेर कुनै चिज 2020को बारेमा हेर्ने प्रोग्राम अथवा केही पढ्ने हुँदैन, उनीहरूले एटलिस्ट मोबाइलमा कमसेकम ट्रेनमा हिँडिरहेको बेला भए पनि त्यो वेबसाइट हेर्ला नि खोलेर के म्यासेज आयो मलाई मोबाइलमा भनेर होइन। त्यही भएर त्यो कुरा पनि हामीले गऱ्यौँ भने सायद हाम्रो जुन यो टार्गेट छ लाइक भिजिट नेपाल 2020लाई हामीले जापानमा सक्सेसफुली प्रमोट गर्ने र यसबाट हामीले केही एउटा लाइक हुन्छ नि रिजल्ट एचिभ गर्ने, त्यो सायद टार्गेट चाहिँ हामीले फुलफिल गर्न सक्छौँ जस्तो लाग्छ।
यस च्यानलका भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी थिच्नुहोला।